नमस्कार सम्पूर्णमा, म हुँ गीता पाण्डे। आज पनि मैले टिएमएस कसरी खोल्ने, कहाँबाट जाने, कहाँबाट सुरुवात गर्ने भन्ने विषयमा छलफल गर्न गइरहेकी छु। अब हेर्नुहोस् त, हजुरको क्रोम ब्राउजरमा गइसकेपछि टिएमएस नम्बर कति हो हजुरको? मानौ मेरो टिएमएस नम्बर 45 हो भने मैले 45 टाइप गर्छु। अनि त्यसपछि गएर टिएमएस अनलाइन ट्रेडिङ सिस्टममा जान्छु। यहाँ गइसकेपछि मैले यहाँ सम्पूर्ण कुराहरूको थाहा पाउँछु, कसरी के गर्ने भन्ने कुराहरू सम्पूर्ण कुराहरू थाहा पाउन सकिन्छ। अब मैले भन्छु टिएमएस भित्र यस्तो हजुरको खुलिसकेपछि सबैभन्दा पहिला मैले यहाँबाट जान्छु। नेप्से भनेको ओभरअल सम्पूर्ण नेप्से नेपाल स्टक एक्सचेन्जको सम्पूर्ण मार्केट के भयो त भन्दा 3.58 अङ्कले बढ्यो अथवा 0.13%ले बढ्यो भन्ने बुझिन्छ। भने अब यहाँ लाइफ इन्सुरेन्स भनेको के हो त भनेर भन्नुभयो भने यो घटिरहेको छ। यो भनेको के हो भने इन्सुरेन्स इन्डेक्स हो। यो भन्नाले इन्सुरेन्स सेक्टरको इन्डेक्स हो। यो सूचाङ्क अथवा इन्डेक्सले नेपालमा जीवन बिमा कम्पनीहरू जस्तै लाइफ इन्सुरेन्स, आरएलआई, एनएलआइसी, एसजेएलआइसी आदिको सेयरको समग्र सम्पूर्ण लाइफ इन्सुरेन्सको पर्फर्मेन्स देखाउँछ। जस्तै यो घट्यो भने लाइफ इन्सुरेन्स कम्पनीहरूको सेयर मूल्य पनि घटेको छ है भन्ने जनाउँछ है। त्यही भएर यो घटेको देखिन्छ। अब FININD भनेर भनेको छ। यो भनेको फाइनेन्स डेभलपमेन्ट इन्डेक्स हो। यो भनेको फाइनेन्स कम्पनीहरूको समग्र सूचाङ्क हो। यसमा डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरू हुन्छ, दुइटै हुन्छ। यसमा के कस्तो हुन्छ, जस्तो सिन्धु, जिआइएलबी, आइसिएफसी, सिएफसिएल समावेश भएको हुन्छ। यो कम्पनीहरू घट्यो भने यहाँ पनि घटेको देखाउँछ, सेक्टर नै घटेको छ नि त भनेर देखाएको छ है। यो बजारको अवस्था कस्तो रहेको छ भन्ने कुरा जनाएको छ। अब रह्यो हाइड्रो, यो हाइड्रो सेक्टरको HYDPOWIND hydro power index हो। यो भनेको के हो भन्दा हाइड्रो पावर इन्डेक्स भन्नाले यो इन्डेक्सले नेपालमा जलविद्युत कम्पनीहरू जस्तै एएचपिसी, आरएचपिसी, एनएचपिसी, एचआइडिसिएल हैन, अपी विभिन्न हाइड्रोका स्टकहरू बढेको छ है भन्ने जनाएको छ। यसको आधारमा यो हाइड्रो बढेको देखिन्छ, सबैभन्दा राम्रो हाइड्रो बढेको देखिन्छ है। यसरी तुलना गर्न सकिन्छ। अब यी इन्डेक्सहरू बढ्नु भनेको सेक्टरमा सुधार आएको हो है भन्ने जनाउँछ। जस्तो यहाँ हाइड्रोमा सुधार आएको छ है भन्ने जनाउँछ। अब एकदमै सरल भाषामा भन्दाखेरि के हुन्छ भन्दा यो LIFINSIND भनेको बिमा कम्पनीहरूको बजारको स्वास्थ्य रिपोर्ट कस्तो हुन्छ त भन्ने कुरा हो भने यसको फाइनेन्सको स्वास्थ्य रिपोर्ट, फाइनेन्स र डेभलपमेन्ट कम्पनीहरूको स्वास्थ्य रिपोर्ट कस्तो रहेको छ त भन्ने कुरा जनाउँछ भने यसले हाइड्रो पावरको हेल्थ रिपोर्ट जनाउँछ हैन त। यसरी भन्न सकिन्छ। अब यी तीनवटा कुराहरू मैले समग्र रूपमा भनिसकेँ। अब बाँकी रह्यो हाम्रो चाहिँ के रह्यो भन्दा भोल्युम र टर्नओभर। यहाँ हेर्नुहोस् त, भोल्युम र टर्नओभर रहेको छ। भोल्युमले किता जनाउँछ भने टर्नओभरले कारोबार जनाउँछ, पैसा जनाउँछ। टर्नओभरले के जनाउँछ? पैसा जनाउँछ। भोल्युमले किता जनाउँछ। मानौ किता भन्नाले भिड भन्ने जनाउँछ। यसको रूपमा सरल भाषामा भन्दाखेरि यदि भिड र पैसा जहाँ जान्छ त्यहाँ अवसर पनि हुन्छ हो। भोल्युम र किता बढ्यो भने, भोल्युम र पैसा बढ्यो भने त्यहाँ बायरहरू छिरे है भन्ने कुरा जान्न सकिन्छ। वास्तवमा भन्ने हो भने यो कसरी हेर्न सकिन्छ भने भोल्युम बढ्दैछ र यो टर्नओभर पनि बढ्दैछ भने किन्ने सोचमा राख्न सकिन्छ। यदि टर्नओभर धेरै छ भने बजार मजबुत छ है भन्ने कुरा जनाउँछ। भोल्युम धेरै घटेको छ भने यसमा जोखिम छ है, बच्नुपर्ने हुन्छ है भन्ने जनाउँछ। भोल्युम र प्राइस दुवै बढ्यो भने बलियो सङ्केत दिन्छ बजारले है। यी कुराहरू रह्यो। अब रह्यो हाम्रो के रह्यो भन्दा अब भोल्युम र प्राइसको आधारमा हामीले बजार पनि हेर्न सकिन्छ। यो कुरा मैले भनिसकेकी छु। भनेपछि अब भनेको हामी के हो, केमा जान्छौँ भन्दा यताका स्टेपहरूमा टिएमएसका स्टेपहरू के के हुन् त भन्ने कुरामा जान्छौँ है त। टिएमएसका स्टेपहरूमा चाहिँ हामीले के गर्छौँ भने यहाँ नेप्से टिएमएस ड्यासबोर्ड दिएको छ हो। यो यहाँ तपाईँले बजारको अवस्था नेप्सेको अनि लाइफ इन्सुरेन्स, फाइनान्स, हाइड्रो पावरको जस्ता इन्डेक्सहरू माथि हेऱ्यौँ भने यो ड्यासबोर्डमा चाहिँ यता के देखिन्छ भन्दा यी समरीहरू देखिन्छ, सम्पूर्ण समरीहरू यो ड्यासबोर्डमा देखिन्छ है त। अब माई इन्फर्मेसनमा के देखिन्छ भने तपाईँको व्यक्तिगत विवरणहरू, यसरी तपाईँका व्यक्तिगत विवरणहरू देख्न सकिन्छ, जस्तो आइडी, केवाइसी, स्ट्याटस, सिआरएन नम्बर, यी विवरणहरू यसमा देखिन्छ। र यसैबाट पासवर्ड पनि परिवर्तन गर्न सकिन्छ है। आफ्नो पासवर्ड बिर्सिएको छ भने परिवर्तन यसबाट गर्न सकिन्छ। अब रह्यो सर्च क्लाइन्ट। सर्च क्लाइन्ट रहेको छ, आफू वा अन्य कुनै ग्राहकको खाता खोज्न सकिने विकल्प भनेको सर्च क्लाइन्टबाट हो। यसरी कसको हो त भन्ने कुराहरू जानकारी दिन सकिन्छ। सामान्य प्रयोगकर्ताका लागि यो प्रयोग हुने फिचर हो, खासै यो युज हुँदैन है त। अब फन्ड म्यानेजमेन्ट, फन्ड म्यानेजमेन्टबाट तपाईँको खातामा रहेको नगदको व्यवस्थापन गर्ने ठाउँ, पैसाको व्यवस्थापन। जस्तो फन्ड म्यानेजमेन्टमा पनि के हुन्छ भन्दा फन्ड डिपोजिट हुन्छ, विथड्र गर्न सकिन्छ, फन्डको बारेमा गर्न सकिन्छ र यसैबाट कोल्याटरल म्यानेज गर्न सकिन्छ। यसैबाट हजुरले पैसा राख्न सकिन्छ, यसैबाट कोल्याटरल म्यानेज गर्न सकिन्छ। कसरी भन्दाखेरि यहाँ जाने अनि हजुरले पैसा राख्नु पर्यो भने यहाँ लोड कोल्याटरमा जाने, हजुरको ब्याङ्क कुन ब्याङ्क हो, आइएमई पे, ई सेवा, मोबाइल ब्याङ्किङ, कनेक्ट आइपिएस कुन हो एउटा सेलेक्ट गर्नु। मानौँ मैले आइएम पे गरेँ, यहाँ अमाउन्ट राख्ने, कतिको सेयर किन्ने हो त सुरुमा त गर्नु पर्यो। अनि पेमेन्ट मेथड भनेको वेब यहाँ सेलेक्ट गर्ने, अनि यहाँ तल रिमार्क्समा कोल्याटरल डिपोजिट भनेर लेखिदिने है त। यसरी हामीले कोल्याटरल लोड गर्न सकिन्छ, सबमिट गर्दै जाने। अनि त्यसपछि यो भएको पैसालाई हामीले माग्न पर्यो, रिफन्ड गर्न पर्यो भने अकाउन्ट नम्बर सेलेक्ट गर्ने, अनि कति पैसा हो त यहाँ लेख्ने, अनि सबमिट गरिदिने, हजुरको पैसा आउँछ है त। यसरी हेर्न सकिन्छ। कोल्याटरल हिस्ट्रीहरू रहेका छन्, सम्पूर्ण कुराहरू यसरी यसबाट हेर्न सकिन्छ। थाहा भयो नि। अब यति भइसकेपछि हामीले के गर्छौँ भन्दा यहाँ अर्डर म्यानेजमेन्टमा गइसक्यौँ। अब अर्डर म्यानेजमेन्टमा गइसके होइन, अर्डर म्यानेजमेन्टमा आउँदैछौँ होइन, फन्ड म्यानेजमेन्टका कुराहरू गऱ्यौँ। अब अर्डर म्यानेजमेन्टका कुरा, अर्डरले सेयर किन्ने र बेच्नेको मुख्य कुराहरू यहाँ आउँछ। हेर्नु त, बाई सेलका कुराहरू आउँछ। यहाँ बाई सेलमा जाने, अहिले त बजार बन्द रहेको छ। यहाँ क्लिक गर्ने, सिम्बल के चाहियो त, एनएलआइसी, एचआरएल के किन्ने हो, यहाँ हजुरले के राख्ने, हजुरले अर्डरमा गइसकेपछि हजुरले चाहिँ किता राख्ने अनि पैसा राख्ने, कतिमा किन्ने त भन्ने अनि पैसा राख्ने। यदि किन्नु छ भने यहाँ बाईमा गएर यसरी तन्काइदिने, बेच्नु छ भने यहाँ गएर सेल गर्ने, यसरी यहाँ क्लिक गरेर अनि यहाँ पनि आउँछ है। यसरी गर्न मिल्छ। अब यति कुरा भइसक्यो हाम्रो अर्डर म्यानेजमेन्टमा गएर भने। अब market data, trade management। Trade management भनेको तपाईँका पुराना र हालका कारोबारको रिपोर्ट हेर्न सकिन्छ है। लेजर यहीँबाट पनि देखिन्छ, कति पैसा जान्छ भन्ने हिसाबहरू हुन्छ यहाँबाट। र मार्केट डाटाबाट बजारको वास्तविक डाटा के हो है, भोल्युम, हाई लो आदिबाट लाइभ हेर्न सकिन्छ। यसबाट वाच लिस्टको सुविधा पनि रहेको छ। कुन सेयरमा कति चलेको छ त भनेर यसरी हेर्न सकिन्छ। मार्केट वाच पनि हेर्न सकिन्छ र मार्केट डेप्थ पनि हेर्न सकिन्छ यदि लाइभमा गएर। यसरी यहाँ जाने, मार्केट डेप्थमा जाने, हजुरले कुनै स्टक चुज गर्ने, चुज गरिसकेपछि अब मानौ एडिबिएल चुज गरे भने बाई कति भएको छ, सेल कति भएको छ भन्ने कुरा यहाँ जनाउँछ। यसरी गर्न सकिन्छ। यसबाट हेरेर पनि मजाले गर्न सकिन्छ। अब रह्यो ब्रोकर अफिस। ब्रोकर अफिस देख्नु भएको छ? तपाईँले ब्रोकर कार्यालयबाट थप दिने सेवा जस्तै account statement, holding report, ledger report यही मेनुमा जानुपर्छ। यहाँबाट आफ्नो कारोबारको कुराहरू यी broker, slab, commission, fee detail सम्पूर्ण कुराहरू यहाँबाट हेर्न सकिन्छ है त। कमिसन कति भयो, के भयो अनि फी भ्यालु कति रहेको छ पर्सेन्टेजको आधारमा यसरी हेर्न सकिन्छ। नेप्सिकन यसरी मजाले हेर्न सकिन्छ है। यसरी हेर्नु होला है। यसरी हेर्न कमिसन कति रहेको छ त, कति काटेको छ त भन्ने कुराहरू, म्युचुअल फन्डमा कति, प्रिफरेन्स सेयरमा कति, यस भनेको प्रिफरेन्स सेयरमा कति भन्ने कुराहरू यसरी हेर्न सकिन्छ। अब रह्यो हामीले केबाट डिपी होल्डिङ होइन त, डिपी होल्डिङ यहाँबाट डिपी होल्डिङबाट हजुरको कति पोर्टफोलियो रहेको छ, कति किताब छ त भन्ने कुराहरू यहाँ हेर्न सकिन्छ। यो पोर्टफोलियो लगभग खाली रहेको छ। यहाँ एसजेसिएल भन्ने रहेको छ, 230 किता र कति हिजोको भ्यालु कति, आजको भ्यालु कति भनेर हेर्न सकिन्छ। अब रह्यो हामीले के हेर्छौँ भन्दा ग्राफ। ग्राफबाट हामीले के हेर्छौँ, बजारको प्राइस मुभमेन्ट ग्राफ रिपोर्टमा कहाँ गएको छ त, कसरी गएको छ त, यसरी हेर्न सक्छौँ। सिलेक्ट ग्राफ गरेर यसरी मजाले हेर्न सक्छौँ। सिङ्गल ग्राफ हेर्ने कि मल्टिपल क्यान्डल स्टिक ग्राफ हेर्ने कि कुन हेर्ने त है। यसरी अब कुन हेर्ने, एचपिएल को हेर्ने कि, यसरी हेर्न सक्छौँ। अब एडभान्स ग्राफ पनि यहीँबाट आउँछ हैन। यसरी हेर्न, यसबाट पनि सेक्युरिटी चेन्ज गर्ने अनि आरएसआई मानौ नेभिलको आरएसआई एमएसिडी के लगाउने है, यो सम्पूर्ण कुराहरू प्राइस यसरी हेर्न सकिन्छ। सम्पूर्ण कुराहरू यसरी हेर्न सकिन्छ है त। सर म्यामहरू, अरू बाँकी कुराहरू हामीले टिएमएस का बारेमा भनिसक्यौँ। अरू केही चाहिन्छ भने हामीलाई हाम्रो भिडियोमा गएर कमेन्ट गर्नुहोला, अवश्य पनि भिडियो ल्याउनेछु है। धन्यवाद।